गोरखाल्याण्ड एक्टिभिस्ट समूहको निम्तोलाई स्वीकारेर आउनुहुने हाम्रा अति नै आदरणीय अतिथि, आजका यस सङ्घ संस्थाहरूबाट टक्राउँदछौँ। गोरखाल्याण्ड एक्टिभिस्ट अनि तपाईँ अनि हामी यहाँ आज भेला भएका छौँ। किन भेला भएका छौँ? किनकि ती महान आजकै दिन आफ्नो प्राणको आहुति दिएर इतिहास तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यी पङ्क्ति र शब्दहरूले छोएको कारणले गर्दा नै हामी आफ्नो माटोको निम्ति, आफ्नो अस्तित्वको निम्ति, आफ्नो चिनारीको निम्ति आफ्नो प्राणको आहुति दिन पनि आतुर हुन्छौँ, अघि आउँछौँ अनि हामी नहिचकिचाइकन आफ्नो प्राणको बलिदान दिन्छौँ। यसरी भारतवर्षभरि छरेर बसेका गोर्खा जातिको अस्तित्व र अस्मिता र चिनारीको युद्ध लडेर आएको कैयौँ दशक बितिसक्यो, तरै पनि आजसम्म गोर्खा जाति एक्टिभिस्ट समूहको मान्यता रहेको छ। विगतमा हामीले हाम्रो चिनारीको लडाइँमा जे जति त्रुटि र भुलहरू गर्दछौँ। कर्णज्यू, त्यसरी नै दिल्लीका गोर्खाल्याण्ड एक्टिभिस्ट मनोज शङ्करज्यू अनि हाम्रा एसएससीसीबाट आउनुभएको छ, यहाँहरूलाई पनि म यो स्ल्यास लगाइदिने आग्रह एसएससीसीको पक्षबाट यहाँहरूले आफ्नो उपस्थिति दिनुभएको छ, यहाँहरूलाई पनि हामी गोर्खे अभिवादन चढाउँदछौँ। यसरी नै हामीसँग लगाइदिने आग्रह राख्दछु जीएसएसको पक्षबाट। आदरणीय महानुभाव, यहाँहरूको बाहुलीबाट म छिमी पुष्प अर्पण गर्नेछौँ हाम्रा ती महान विभूतिहरूको आत्माको शान्तिको धर्म अनुसार तपाईँ मिलेर निरन्तर ढुकाउँदछु। यति गर्दै संक्षिप्त उपस्थितिमा।
त्यसमा धेरैले आफ्नो प्राणको विसर्जन गरिसक्नु भएको छ। त्यो 2080देखि 2017सम्म धेरैले प्राणको अवधिमा पनि हामी अपूर्ण आन्दोलनको क्रममै छौँ। हाम्रो प्राप्ति भनेको भएको छैन। यो गम्भीर परिस्थितिमा आज हामी उभिरहेका छौँ र हामीले यसपल्ट दिल्लीको प्राङ्गणमा 27 जुलाई यो शहीद दिवस पालन गर्नुपर्छ भन्ने हामीले जुन सोच्यौँ, यो शहीद दिवस यसले थुप्रै मेसेजहरू प्रस्फुटन गर्ने गर्छ। पहाड, तराई, डुवर्समा एक समय त।
यो शहीद दिवसको उपलक्ष्यमा म समस्त मेरा शहीद हुनुभएका हाम्रा शहीदहरूको प्रति यो मेरो एउटा सानो श्रद्धाञ्जलीको रूपमा स्वीकार्नुहोला। धन्यवाद।
से 24 वर्षीय शहीद विनोद थापा को हम याद करते हैं। लोअर बमबस्ती से 26 वर्षीय शहीद देवी प्रसाद भण्डारी को हम याद करते हैं। प्रियतम रोड से 48 वर्षीय शहीद पासाङ तेन्जिङ शेर्पा को हम याद करते हैं। रौसे बजार से हर्क सिंह को हम याद करते हैं। गोस्खान से शहीद 17 वर्षीय नर्बु तामाङ को याद करते हैं। लाभा से 18 वर्षीय शहीद प्रताप राय को याद करते हैं। भालुखोप से 48 वर्षीय शहीद दीवान सिंह खवास को याद करते हैं। भालुखोप से शहीद मंगल सिंह राय को याद करते हैं। 7 माइल से हम शहीद 29 वर्षीय शहीद साने शेर्पा को याद करते हैं। चंद्रलोक से हम शहीद पदम बहादुर मुखिया को याद करते हैं। 27 जुलाई के दिन इन्होंने अपनी शहादत दी थी। कई लोग 16-17 साल के बच्चों ने भी अपनी शहादत दी थी, तो हम उनको याद करते हैं। तो इतने ही शहीद नहीं है, लेकिन गोरखाओं ने अपने अस्तित्व की जो लड़ाई संघर्ष किया, इतने ही शहीद नहीं है। हम उन शहीदों को भी आज याद करते हैं जिन्होंने 27 जुलाई के बाद से और आगे भी अपने जाति के लिए, अपनी पहचान के लिए, अपने जाति के स्वर्णिम भविष्य निर्माण के लिए अपने प्राणों की आहुति दी है। तो 27 जुलाई के बाद जो शहीद हुए हैं, हम खाली शहीदहरूलाई याद गर्ने हो भनेदेखि हाम्रो प्रत्येक दिन नै शहीद दिवस छ। प्रत्येक दिन नै हाम्रो एक न एक शहीदहरूको पुण्यतिथि पर्छ। प्रत्येक दिन हामीले कोही न कोही शहीदहरू गुमाएको छौँ जातिको निम्ति। त्यसले गर्दाखेरि ती सम्पूर्ण शहीदहरूलाई सम्झिन्छौँ हामी आजको दिनमा। किनभनेदेखि 27 जुलाई हामीले 17 जना जुन शहीदहरू बलिदान चढेका थिए उनीहरूलाई मात्रै सम्झन्छौँ भनेदेखि त्यसको पश्चात जति शहीदहरू भए उनीहरूलाई पनि सम्झेर आज हामी गोर्खाल्यान्डको निम्ति, आफ्नो जाति अस्तित्वको निम्ति हामी 1986 को शहीद दिवस हुनभन्दा पहिले नै जुलाईमा धेरै शहीदहरूले आफ्नो प्राणका आहुति दिइसकेका थिए। सर्वप्रथम 1986 को दिन पानीघट्टामा सर्वप्रथम
हामीलाई एउटा देशभक्ति गीत उहाँहरूले दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो गोर्खाल्याण्ड प्रेमी गोर्खे दाजुभाइ तथा दिदीबहिनी, आमा बाबुहरूलाई हामी आन्तरिक हृदयबाट नमन गर्न चाहन्छौँ, नमस्ते गर्न चाहन्छौँ। र यो गीतलाई हामी
क्रान्तिको ज्वालामुखीमा
आज उठेको यो बलिदान, सिना ढलेका युवा युवतीको,
सिना ढलेका युवा युवतीको,
हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान। सानो एक झिल्कोबाट
जवान।
न्याय बच्नु। रक्तक्रान्तिको ज्वालामुखीमा, रक्तक्रान्तिको ज्वालामुखीमा।
अतिक्रमणको सोना उठेका छौँ।
सक्छौँ हामी रक्तक्रान्तिको ज्वालामुखीमा, रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। धक्का मार्छौँ, काला कानुनलाई बुझ्नु पर्छौँ।
भुल कामलाई धक्का मार्छौँ, काला कानुनलाई बुझ्नुपर्छ।
रक्तक्रान्तिमा जीवन चढाउने, रक्तक्रान्तिमा जीवन चढाउने युवा रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, सिना ढलेका स्वाभिमान, हृदय हृदयको